यसरी ओसारेकोमा बढी जान्छ।
हाम्रो आमा त कहाँबाट पो हुनुहुन्थ्यो? अस्ति पनि आउनुभएको थियो यो है,
आउँछु, जहिले आउँछु।
कहाँबाट पो आउनुभएको आमा तपाईँ त?
15 नम्बर 15।
15बाट है, उहाँ 15बाट आउनुभएको छ। साह्रै राम्री आमा ढुङ्गा बोक्नुहुन्छ।
हामी आइरहेको
अस्ति पनि झाँक्री दहमा एकदमै धेरै मिहिनेत गर्नुभयो क्या, होइन आमा?
हामी आउँछौँ, यता माथि पनि आएको छौँ जाति गाउँमा आज।
हो आउनुहुन्छ, हो पक्कै पनि। र अब यता हामी माथि माथि माथिसम्म जानेछौँ। यता हाम्रो सर हुन्छ, धम्मा धमै बोकिरहनु भएको छ ढुङ्गा, पुरै पसिना आइसकेको छ है।
हजुर
ओहो, केही होला जस्तो छ, हुन्छ, केही होला जस्तो हुन्छ।
हुन्छ हुन्छ, होला जस्तो होइन, हुन्छ, तपाईँको भइसकेको छ, अझै हुन्छ, अझै हुन्छ।
र भइ पनि सकेको छ, हामी देखिसकेका छौँ होइन, अझै हुन्छ क्या, यसरी पसिना बगाएपछि होइन भइहाल्छ नि। सो एकदम धन्यवाद हजुरलाई। र हामी परसम्म जानेछौँ।
आज हाम्रो माछा पुस्रेसम्मको यात्रा, धौलागिरी, सगरमाथा।
माछा पुछ्रेसम्मको धौलागिरी सगरमाथा।
धौलागिरी
ओहो
धौलागिरी आउला मै फेरि भन्नु न बाजे चाहिँ।
ओहो, हाम्रो फेरि एकदमै गायिका दोहोरी साह्रै मिठो गाउनुहुन्छ। के अरे त्यो तपाईँको गीत भाइरल भएर होइन, फोन गरेर होइन विदेशबाट, त्यो के हो त्यो दिदीको नाम भन्नुहुन्छ, तपाईँको नामै म बिर्सिजान्छु हौ।
हजुर। ए सुशीला राई।
सुशीला राई हुनुहुन्छ, तपाईँ धरान 15बाट।
हजुर 15। हजुर।
आहा, साह्रै मिठो गीत गाउनुहुन्छ क्या, एउटा गीत गाइदिनुहोस् न त एकदमै। तपाईँको अरू गीत होइन, अरू गीत केही भनिन, एउटा त्यही तपाईँको चर्चित गीत,
ए यही नै ढुकुरकै
चर्चित गीत यहाँ आएर गाउनु, म यहाँ बोक्छु।
चर्चित गीत तपाईँको एकदम।
होइन, बोक्दै गर्छु होइन बाजे, बोक्दै पनि गर्छ हौ।
ढुङ्गा पनि बोक्नु पर्यो।
ए बोक्दै हो,
उहाँ त फेरि काम पनि गर्नुहुन्छ, फेरि गीत पनि गाउनुहुन्छ।
फेरि गीत अल्मली जान्छ फेरि।
ठुलो ढुङ्गा आउँदा चाहिँ म पछाडि हट्छु ल।
आयो
होइन त्यो जस्तै नगाउनु होला हौ नि।
लु छाडिहालौँ न।
सुशीला राई हुनुहुन्छ, तपाईँको धेरै छ नि त चर्चित गीत
ल यसो भन्नु नि, त्यो पाइप फुटाउने कहाँ मरिस् भन्नु नि।
एकछिन ल, अब सम्झिनु नि पऱ्यो नि त नि।
होइन? राम्रो गीत गाउनुहोस् न त, एउटा सुनिदिउँ, एउटा श्रमदाता अरू हाम्रो दिदीबहिनीको पनि जोस जाँगर आओस् न अझै होइन?
हो त्यस्तो खालको।
धराने कापी पाइप डढाउने कहाँ हो लास पापी, लास पापी पाइप डढाउने कहाँ हो लास पापी,
नमस्कार है। ओहो,
फुलहारैमा अल्झिँदै ल्याएको थियो भिर पहाडैमा, भिर पहाडैमा अल्झिँदै ल्याएको थियो भिर
है ल है ल है ल है। अब
फेरि उँधो लड्नुहुन्छ है।
पहाड।
ओहो, रमाइलोसँगले काम भइरहेछ आजको दिनमा।
यहाँ काम हुँदैछ लु। लु गीत एकखेप दिइहाल्नु नाति।
र त्यसै गरी हाम्रो दाई पनि आइसक्नु भएको छ र दाई चाहिँ अघिबाट सबैले गाइड गर्नुहुँदै थिएन दाई।
हजुर,
र विशेष गरी आज चाहिँ हाम्रो कहाँदेखिको कहाँसम्म हुनेछ माथि चाहिँ
हाम्रो सर्दो खर्दो दोभान त्रिवेणीमा जति ढुङ्गाहरू छ त्यो चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ यो माथि हाम्रो मेयर हर्क साम्पाङ र उपमेयर आएन्द्र बेगा लेखेको माछाको आकृतिमा फुलले सजाएर लेखेको छ, त्यहाँसम्म चाहिँ हाम्रो मानव साङ्लो लागेको छ।
दोभान? हजुर, त्रिवेणीबाट। ओ हजुर, हजुर,
त्यहाँनिर यहाँबाट ओसारेको ढुङ्गा चाहिँ त्यहाँनिर स्टक गर्ने, अनि यो माथि पदमार्ग हाम्रो यो ठिक्कै त्यहाँ बनिँदैछ हो, यो माथि हो, त्यहाँबाट चाहिँ ढुङ्गा ल्याएर चाहिँ छाप्दै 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 लाने भनेर चाहिँ यो आज यसरी श्रमबार है एउटा के अरे यो एउटा विकासको निम्ति ढुङ्गा धेरै अप्ठ्यारो ठाउँ छ, त्यसै कारणले
ओ हजुर हजुर, ए आजको दिनमा
लैजाला तिमीले भन्नु।
यो सर्दो खर्दो निशानेको त्रिवेणीको ठाउँबाट चाहिँ लगेर त्यहाँ जम्मा गरेर चाहिँ त्यहाँनिर लाउने भनेर चाहिँ यसरी लागिरहेको छ।
हो पक्कै। र आजको उपस्थिति कस्तो छ दाइजू, श्रमदाताजीहरू है?
आजको उपस्थिति एकदम बृहत छ। डिपोट स्कुलबाट पनि तपाईँको भाइ बहिनीहरू स्टुडेन्टहरू आएको छ, अनि वडा नम्बर 17बाट पनि हाम्रो के अरे यो राईको एउटा संस्था छ, उहाँबाट संस्था टेलो उहाँहरू पनि आउनुभएको छ।
हजुर हजुर, टेलोबाट
अन्य ठाउँबाट पनि धेरै मात्रामा आज पनि बृहतै छ।
है आज पनि
सबैले नै विकास हुँदैछ धरानमा, गर्दैछ मेरो हर्क साम्पाङले भनेर चाहिँ स्ट्याटस जुन पढ्छ, पढिसकेपछि उहाँहरू आउनुहुन्छ क्या।
कोठादेखि
हो पक्कै है।
मलाई के अरे मेरो कमेन्टमा पनि बाङदेल सर म यो हप्ता भ्याइनँ, अर्को हप्ता आउँछु भनेर कतिले लेखिरहेको हुन्छ, कतिले म आउँदैछु कुन ठाउँमा भनेर एड्रेस माग्छ, ठेगाना लोकेसन माग्छ, म लोकेसन पनि दिइरहेको हुन्छु।
हो हो
प्राय मात्रामा चाहिँ मलाई चाहिँ बाहिरबाट आउनेहरूले धेरैले सम्पर्क गर्छ अनि लोकेसन माग्छ, मैले प्रायः लोकेसन दिइरहेको हुन्छु।
हो है, हो पक्कै। ए लोकेसन
अनि त्यो लोकेसनको आधारमा चाहिँ उहाँहरू आएर मसँग भेट हुन्छ र अब भिडमा मेयर साहबलाई भेट गराउनु पनि भिड हुन्छ, अनि उहाँले देखेर पनि चित्त बुझाउनुहुन्छ।
हो
अनि यसरी लाइनमा राखेर चाहिँ सबैलाई जस आज ढुङ्गा ओसार्ने काम भइरहेको छ, म माथिल्लो टपमा चाहिँ ढुङ्गा ओसारेको कहाँ राख्ने भनेर त्यो स्थानमा चाहिँ सबैलाई गाइड गरेर चाहिँ अब फेरि तल एकपल्ट जान्छु, अनि त्यो सकिसकेपछि फेरि माथितिर।
पक्कै भन्नु।
अब यही एउटा के अरे अगुवाईको कामै यही।
हो अगुवाईमा हुनुहुन्छ तपाईँ चाहिँ होइन?
हजुर,
र कतिजना आज अगुवाईमा हुनुहुन्छ तपाईँहरू?
आज चाहिँ माइनेटिङ राखेको छुइनँ है।
ए
समथिङ तपाईँको आज हाराहारीमा अन्दाजीमा लगभग मिनिमम भनेको तपाईँको 400 त छँदैछ, त्यहाँदेखि बढी पनि हुनसक्छ, त्यहाँदेखि घटी पनि हुनसक्छ।
400 त हुनुहुन्छ।
किनभने कसैले 2 घन्टाको लागि भने म आएको भनेर 2 घन्टा गरेर गइहाल्छ, कसैले म अन्तिमसम्म गरेर जान्छु भन्छ।
हो पक्कै पक्कै
त्यस कारण हाराहारीमा अन्तिमसम्म बस्दाखेरि 300 जना चाहिँ मिनिमम हुन्छ, नभए त्यहाँदेखि एबभै हुन्छ।
पक्कै पनि एकदम एकदम। सो एकदमै दाइ हजुर धन्यवाद तपाईँलाई जानकारीको लागि।
हस् हस्, नमस्ते। बहिनीको च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला, उमा
अनलाइन टिभी
अनलाइन टिभीलाई। यो एउटा श्रम अभियानको यसरी उहाँले चाहिँ प्रत्येक अभियानको यहाँनिर गरेको एउटा के अरे विकासको कुरोहरू चाहिँ यो च्यानलमा ल्याउनुहुन्छ र सब्सक्राइब लाइक सबैले गरिदिनु होला।
हो,
हस्, नमस्ते।
Thank you, धन्यवाद।
नमस्ते गीता बहिनी।
र एकदमै खुसी लाग्यो र हाम्रो दाइज्यूले पनि जानकारी दिइसक्नु भएको छ र हाम्रो दिदीज्यूले पनि गाना गाएर गीत गाएर सुनाइसक्नु भएको छ। र अब हामी यता अगाडि बढ्न चाहन्छौँ र यता हाम्रो मेरो दाई हुनुहुन्छ, अब उहाँ सर है। दाई नमस्कार, तपाईँ पनि आज श्रम गर्नु आउनुभयो?
67। नमस्कार नमस्कार। 67 68, 869, 870, 71, 72, 872 भयो है।
हजुर। 72 गन्दै हुनुहुन्छ तपाईँ? ओ my God.
73,
भनेपछि कति सौ पुगिसक्यो अहिले?
74, 875 भयो यसले।
875 भइसक्यो।
75, 76,
ओ भनेपछि आज भर्खर एक घन्टा पनि भएको छैन।
हजुर, 77, 78, 79,
अब 100 पुऱ्याइदिउँ न त।
79, 879,
879
880,
80। ओहो भनेपछि आहा
81, 882,
आहा
883, 884, 885,
आहा। ओ my God, ठुलो आयो यो चाहिँ।
886,
आहा र
886, 887, 88,
आहा आहा
89,
89 90
90, 91,
91 ए
891 भइरहेछ।
891 भयो। र यो चाहिँ तपाईँले किन गन्ती गर्नुभएको?
891, 92, किनभने नि भरे कति बोकिन्छ भनेर हिसाब राख्नुलाई क्या।
आहा आहा भनेपछि आज हिसाब गरेर तपाईँ जाने कति हजार होइन कति सय बोकियो भनेर चाहिँ 893 भइसक्यो।
93, हो हजुर, हो 893 भइसक्यो है।
अब भरेसम्ममा कति होला जस्तो लागिरहेको छ अन्दाजे हो?
कति होला, धेरै नै हुन्छ। 800 भने 93, 94,
भनेपछि कतिवटा चाहिँ बोक्छु जस्तो लागेको छ आज, कति हजार अन्दाजी?
2000 कम्तीमा।
ए 2000 चाहिँ बोक्ने आज एकदम।
हजुर, 95,
एकदमै। आहा
96, 97,
अब 900 भइन्जेल चाहिँ बस्नै पर्यो।
98,
98 आउँदैछ, आउँदैछ, ढुङ्गा आउँदैछ।
ल 899 भयो, 889।
जति माथि माथि जान्छ त्यति ढुङ्गा पनि ठुलो ठुलो आउँदो रहेछ नि त।
ल यसले चाहिँ ठ्याक्क 900 भयो है।
900 900।
900वटा ढुङ्गा पास भइसक्यो।
औ हस्, thank you, एकदम धन्यवाद।
900, 900, 901, हजुर, 902।
900 अहिलेसम्म बोकिसक्नु भएको छ र अब हामी अगाडि जानु चाहन्छौँ र यसरी चाहिँ माथिसम्म त जानै पर्यो। अब के गर्ने होइन, माथि माछा पुछ्रे क्षेत्रसम्म गएर चाहिँ चट्टसँगले हाम्रो श्रमदाताज्यूहरूसँग कुराकानी पनि गरिन्छ होइन। र हामी आइसकेका छौँ। आहा, यहाँ चाहिँ सानो सानो इटिङ। आहा, ल यो ठाउँमा चाहिँ फेरि यसरी हुँदै रहेछ।
तपाईँ हो भन्दा पनि हुन्छ।
कहाँसम्म छन् भन्ने विषय म अलिकति अगाडि बढ्न चाहे। ओहो, हजुरहरू थाक्नु भएछ?
ए र यता चाहिँ हाम्रो डिपोर्ट स्कुलको हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ।
हो, अब त्यो खसीको बाजेको नाममा
हो पक्कै। र अब चाहिँ हामी आइसकेको छौँ टक्कसँगले माछापुच्छ्रे हाम्रो मेयरहरूको साम्पाङ राईजु र आइन्द्र बेखाज्यूको यो नाम लेखेको के भन्छ यसलाई यो गार्डनमा आइसकेका छौँ होइन दाइ?
हजुर बहिनी,
र एकदमै राम्रो न राम्रो ठाउँमा आइपुग्यौँ हामी होइन। र फेरि राम्रो नराम्रो यता हाम्रो विद्यार्थी भाइ बहिनीहरू डिपोर्ट स्कुलबाट आउनुभएको छ है।
हो हो
र विशेष गरी आजको दिनमा अलिकति जानकारी दिनुहोस् न, कस्तो श्रमदाताहरूको उपस्थिति हामीले देख्नु देखेको छौँ, त्यही पनि कसरी चाहिँ यहाँ गाइडहरू गरिँदैछ, विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ, काम कसरी हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
हजुर। आज चाहिँ हाम्रो अब श्रमबारको दिनमा आज चाहिँ वैशाख महिनाको आज 7 गते कि 8 गते, 8 गते हो, 81 साल।
हजुर, 8 गते आज।
र आजको श्रमबारको दिनमा चाहिँ हामी कहाँ मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो, कुनै न कुनै स्कुलको अथवा सबै स्कुलको चाहिँ श्रम गर्नको लागि आउनुपर्छ। श्रम भनेर त्यो बाल बालिकाहरूलाई शोषण गर्ने भन्दा पनि काम कसरी गर्ने, श्रम संस्कृति पार्क भनेको के हो, त्यहाँ के गरिन्छ, हामीले यत्रो चाहिँ भनेको गरिरहेको कामहरू कस्ता छन् र काम गर्दा कसो हुँदो रहेछ।
हो
यहाँनिर आउँदाखेरि भने उहाँहरू स्कुलको एउटा चाहिँ आफ्नो मेटमा अथवा स्कुलको कम्युनिटीमा हुनुहुन्छ भने यहाँ बाहिरको कम्युनिटी कस्तो हुन्छ भन्ने कुरा धरानका धेरै विद्यार्थीहरूलाई थाहा नहुन सक्छ।
हो हो ओहो ओहो नानी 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 आफै झऱ्यो क्या, आफै झरेको।
यहाँ आइसकेपछि हामी कताबाट अनि हाम्रो चाहिँ अब यताको यो कम्युनिटी कस्तो छ त भनेर चाहिँ उहाँहरूलाई घुलमिल हुने र एउटा चाहिँ भनेको नयाँ मौका पनि मिल्ने र चाहिँ उहाँहरूले चाहिँ भनेको एउटा अर्कै खालको एउटा अनुभव पनि प्राप्त उहाँहरूलाई हुन्छ होइन।
हो
त्यसको लागि पनि आज डिपोट स्कुल आउनुभएको छ। हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। थुप्रै डिपोट स्कुलका स्टुडेन्टहरू प्लस टिचरहरू आउनुभएको छ, हामी उहाँहरूलाई सम्मान गर्दछौँ। र त्यसका साथमा चाहिँ हाम्रो साकेला बरपिपल टियालोबाट पनि आउनुभएको छ, ब्लू टी सर्टकोहरू धरान 11बाट हुनुहुन्छ उहाँहरू, थुप्रै हुनुहुन्छ उहाँहरू पनि तल यता माथि गएर उहाँहरू आउनुभएको छ।
हो आहा हो
लगायत हाम्रो अब श्रमदाताहरू, नियमित श्रमदाता पनि थुप्रै आउनुभएको छ। आज चाहिँ हामीले विशेष गरी यो पदमार्ग जो चाहिँ साँगुडी गरी पुग्ने पदमार्ग पूर्व पनि थोरै गरिएको थियो र यसपालामा चाहिँ सुदन किराँतीको पालामा, मन्त्री सुदन किराँतीको पालामा चाहिँ उहाँले लगाइदिनु भएको बजेटको कामहरू अहिले भइरहेको छ।
हजुर आहा
त्यसमा चाहिँ भनेको हामीले अब यो ढुङ्गाहरू चाहिँ तलदेखि चाहिँ यो माथि अब माछापुच्छ्रेसम्म हामीले लिइरहेको छौँ। अब यो बन्ने क्रम कहाँसम्म हुन्छ, ढुङ्गाहरू यसै गरी हामीले पास गर्दै लानुपर्ने हुन्छ, किनकि यहाँनिर यातायातको सुविधाहरू छैन।
ए है हो हो
यहाँनिर चाहिँ यो भत्काउँदै भत्काउँदै बाटो बनाएर माथि लाने कुरो पनि भएन होइन। त्यसले गर्दा यसलाई चाहिँ जस्तो छ संरचना नेचुरली त्यस्तै नै राख्नका लागि पनि हामीले चाहिँ जो चाहिएको ढुङ्गाहरू त्यो चाहिँ भनेको अब हामीले मान्छेको बलबुताले नै लानुपर्ने हुन्छ। त्यसले गर्दा पनि त्यही काम गरिरहेको छौँ।
र यो चाहिँ अब के अरे आजको दिनमा चाहिँ हाम्रो श्रमदाताजीहरू डिपोर्ट स्कुल र विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको जानकारी दिइसक्नु भएको छ।
हजुर हजुर
र हामी आज धेरैभन्दा धेरै पनि देख्न सक्छौँ यो ठाउँमा होइन, अरू दिनभन्दा अलिक बढी उपस्थित हो कि?
हजुर हजुर। अब अरू दिनमा त हामी अब के अरे थोरै नै हुन्छौँ होइन, तर विशेष गरी चाहिँ भनेको शनिबारको दिनमा चाहिँ अब मान्छेहरू कहिले शनिबार आउँछ र छुट्टी हुन्छ अनि त्यो दिन जाउँ, अब बालबच्चा घरमा हुन्छ होइन, तिनीहरूलाई घरमा राखेर अथवा चाहिँ छुट्टीको बेला त अब घरमा काम हुँदैन नि त धेरै अभिभावकको पनि, अनि त्यहाँदेखि चाहिँ त्यो दिन जाउँ भनेर चाहिँ उहाँहरू एक किसिमको चाहिँ भनेको त्यो प्लान हुन्छ उहाँहरूको र चाहिँ अभिभावकहरू हामी आफै पनि त्यही प्लान गर्छौँ र चाहिँ शनिबारको दिनमा चाहिँ धेरै नै हुने गर्छ, धेरै नै छ, हुनु पनि पऱ्यो नि त।
हो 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 पक्कै पनि है।
यो देश निर्माण गर्ने, यो देश बनाउने काम हाम्रै हो होइन।
हो
अब श्रमले नै समृद्धि बनाउने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो श्रम गरेर नै समृद्धि हुन्छ भन्ने एउटा जो हाम्रो एउटा भनाइ छ, त्यसले गर्दा पनि हो। अब श्रम हामीले नगरिकन हुँदैन, यो देश बनाउने हामी नै हो, तपाईँ हामी नै हो, कसैको आश गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि पनि धेरै महानुभावहरूमा चाहिँ त्यो खालको एउटा मनोविज्ञान पैदा भइसकेको छ र त्यो खालको एउटा स्कुलिङ पनि हुँदैछ भनौँ न।
हो पक्कै पनि
र सबैले चाहिँ भनेको हप्ताको 6 दिन पेटको लागि, हप्ताको एक दिन चाहिँ यो देशको लागि भन्ने जो नारा छ मेयर साहबको, त्यो अनुसार नै अब कामहरू भइरहेको छ। साँच्चै नै यसो गरियो भने नै हामीले केही विकासका कामहरू गर्न सकिन्छ भन्ने हो।
हो पक्कै एकदमै दाइ हजुर एकदम हजुरलाई धन्यवाद जानकारी दिनुभयो बिजी र व्यस्त हुँदै पनि।
धन्यवाद।
र यहाँ चाहिँ अलिकति अब यो ठाउँमा चाहिँ अब अलिकति गार्डन भएको हुनाले गाइड गर्नुपर्ने नानीहरूलाई होइन, एकदम खटिराख्नु पर्ने हुन्छ तपाईँहरू।
एकदमै हजुर, खटिराख्नुपर्ने हुन्छ।
सो एकदम हजुरलाई धन्यवाद। हस्।
हस्, धन्यवाद।
ए र दर्शकबिन एकदमै हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यू र त्यसरी उपमेयरज्यूको नाम लेखिएको छ यो गार्डनमा चाहिँ। त्यो भएको हुनाले गर्दा पनि यहाँ चाहिँ पस्नु हुँदैन है भनेर चाहिँ हाम्रो सरहरूले चाहिँ जानकारी दिँदै नानी बाबुहरूलाई सम्झाउँदै यहाँ कामहरू पनि भइरहेको छ। हाम्रो श्रम दाताहरू र नानीहरू अब फेरि ढुङ्गा बोक्नु फर्किँदैछ। अहिले चाहिँ थाकेर बस्नुभएको र यो माथि हो पथ मार्ग। र अब फर्किनु भएको तपाईँहरू? ए ल, एकदमै हाम्रो नानी बाबुहरू अब चाहिँ फर्किनु हुँदैछ। भोलि एक्जाम हो, भोलिबाट। ल अल the best, राम्रो गर्नु होला। र आज पनि सिक्नुभयो केही आएर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भाइ बहिनीलाई। डिपोर्ट स्कुलका हाम्रो विद्यार्थी भाइ बहिनीहरू 11को एक्जाम भोलिबाट भनेर चाहिँ उहाँहरू आज फर्किनु हुँदैछ होइन। एकछिन भए पनि आउनुभयो, श्रम गर्नुभयो, ढुङ्गा बोक्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद।